दर्शकवृन्द नमस्कार, म नारायण शिवाकोटी, झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 झिलझिलेमा शिवस्ताक्षी नगरपालिकाले यहाँका स्थानीय खेलाडीहरूलाई खेल खेल्नका लागि बनाइदिएको र छुट्याएको बजेटबाट यति बेला झापा शिवस्ताक्षी आसपासका स्थानीय खेलाडीहरूले विविध खेलकुद गतिविधिहरू सञ्चालन गर्न सहज भएको छ। विशेष गरेर यो जस्ताको टिनबाट निर्माण गरिएको जस्ताको घरभित्र ब्याडमिन्टन र कराते खेल खेल्नका लागि, सिक्नका लागि धेरै सहज भएको छ। शिवस्ताक्षी नगरपालिका महेन्द्र राजमार्ग झिलझिलेबाट करिब 400 मिटर उत्तरतर्फ रहेको यो जस्तै जस्ताै भएको खेल मैदानभित्र आज सिटिआरओ कराते झापा शिवस्ताक्षी 8 र शिवस्ताक्षी 11 का स्थानीय खेलाडीहरूले खेलिरहेको खेलको दृश्यलाई अबको यो समय म तपाईँलाई देखाउँदैछु।
कहाँ हुन्छ? उहाँ नाच्दैछ उहाँ। खोइ जोन कार्की आएन त। भाइले चक्लेट बाँड्छ है यहाँ। ल भाइको आज बर्थडे, भाइले एक एक मुठी चक्लेट बाँड्दैछ यहाँ। ल भाइको बर्थडे आज, भाइले एक प्लास्टिक चक्लेट ल्याएको छ यहाँ।
यहाँ चाहिँ यही घरभित्र
खोइ तिमी हेर्दै बर्थडे गिफ्ट दिएको,
कराते सिक्न आउने एकजना भाइको जन्मदिनको पावन अवसरमा सम्पूर्ण उपस्थित साथीभाइहरूलाई चक्लेट बाँडिरहनु भएको छ।
गिफ्ट चाहिँ भोलि दिनु नि। ओ भाइ कहाँ कुटी हालेको तिमीलाई गाला पड्किने गरी भन त।
हामी पनि जन्मदिन मनाउनु हुने भाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना तथा सोचेका हरेक इच्छा, चाहना र आकाङ्क्षाहरू पुरा हुन्, सफलताको बाटोमा आफ्ना योजनाहरूले शिखर चुमुन् भन्न चाहन्छौँ।
नकुट नि त्यसरी, बिचरा गाला मस्त पड्क्यो।
हेर्नुहोस् त, यो भाइले चक्लेट बाँडिरहनु भएको दृश्य जस्ताको त्यस्तै।
त्यहाँ खतरा गिफ्ट दिनु नि सबैले।
तपाईँको गाउँघर समुदायमा पनि जन्मदिन कसरी मनाउनुहुन्छ? यहाँ सानो भाइले आफ्नो जन्मदिनको अवसरमा चक्लेट बाँडिरहेको दृश्य देखेपछि आफ्ना नानी बाबुहरूलाई जन्मदिन कसरी मनाउन सिकाउनुपर्छ भन्ने कुराको विकास पनि गराउन आवश्यक छ। र यहाँ खेल सुरु हुन गइरहेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ दृश्यमा। जित्नका लागि, सिक्नका लागि र स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारासहित झापा शिवस्ताक्षी 11 झिलझिलेमा रहेको यो जस्ताको घरभित्र खेल भइरहेको दृश्य तपाईँलाई म देखाउँदैछु। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला, भिडियोलाई पुरै हेरिदिनु होला र सामग्रीहरू कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। दर्शकवृन्द, हामी खेलकुद विधासँग आधारित भएर आजको कार्यक्रम खेलकुद गतिविधि तयार पारेका छौँ। यो निर्माण गरिएको जस्ताको घर शिवसताक्षी नगरपालिका ब्याङडाँडा झापाको आर्थिक सहयोगमा यो कभर हलको निर्माण गरिएको हो। यो कभर हलको निर्माण गरिसकेपछि झापा शिवसताक्षी आसपास क्षेत्रका स्थानीय खेलाडीहरूलाई विशेष गरेर ब्याडमिन्टन र सिटिआरओ कराते खेल खेल्नका लागि, सिक्नका लागि धेरै सजिलो भएको छ। यसका लागि हामी शिवसताक्षी नगरपालिका ब्याङडाँडा झापाको योजना आयोगको कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छौँ र खेलाडी महानुभावहरूलाई खेल राम्रोसँग सिक्नुहुन र प्र्याक्टिस गर्नुहुन पनि अनुरोध गर्दछौँ।
उसले चाहिँ पछार्नु खोजेको रहेछ। चुइकिन्छ मात्रै भाइ पनि।
खेलले मानिसको चौतर्फी विकासको लागि थप टेवा पुर्याउने काम गर्दछ।
उसले एकैचोटि उचालेर पछार्नु खोजे जस्तो लाग्दैछ मलाई।
झापा झिलझिलेका स्थानीय खेलाडीहरूलाई विशेष गरेर यो भवनको निर्माण भइसकेपछि खेल खेल्न र सिक्नका लागि धेरै सुविधा र राहत मिलेको यहाँ खेल खेल्न आउने स्थानीय खेलाडीहरूको अनुभव रहेको छ।
चारचोटि गर्दा पनि सकेन। के हो?
यहाँ विशेष गरेर शिवसताक्षी नगरपालिकाले हरेक वर्ष खेलाउँदै आएको खेलकुद गतिविधि अन्तर्गत मेयर कप फुटबल नामक शीर्षकमा विभिन्न खेलहरू हुने गर्दछन्। फुटबल, त्यसै गरेर भलिबल, क्रिकेट, सिटिआरओ कराते, त्यसै गरेर कबड्डी लगायतका खेलहरू शिवसताक्षी नगरपालिकाले हरेक वर्ष आफ्नो योजना आयोगको पुस्तकमै शीर्षक सार्वजनिक गरेर खेलकुद गतिविधि विधामा बजेटहरू छुट्याउँदै आएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम खेलकुद गतिविधि तपाईलाई कस्तो लागिरहेको छ? आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा निर्धक्क भएर लेख्नुहोला। हामी स्थानीय क्षेत्रमा स्थानीय खेलाडीहरूको खेलको माध्यमबाट बढ्दै गएको चासो, चाहना, इच्छा र खेलकुद गतिविधिलाई हाम्रो कार्यक्रम खेलकुद गतिविधिमा देखाइरहेका छौँ र यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव, गुनासो र प्रतिक्रिया भए हामीलाई तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी तपाईँलाई गुणस्तरीय र मनोरञ्जनात्मक गतिविधिहरू हाम्रो च्यानलमा देखाउँदै आएका छौँ, जसका लागि तपाईँहरूले युट्युबको लोगोमा गएर SATAKSHI DARSHN सताक्षी दर्शन र NARAYAN Narayan SIWAKOTI लेखेर सर्च गरेर सब्सक्राइब गर्नुपर्ने हुन्छ।
ल भाँचिन्छ है बिस्तारै।
हवस् त, हामीलाई तपाईँहरूको अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया र सहयोगको अपेक्षा गर्दै हाम्रो भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको खेलकुद गतिविधि यतिमै बिदा हुन चाहन्छु।